नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। आज कोरोना संक्रमण र मृत्यु दरमा कमी, 190 जना संक्रमितको मृत्यु, निको हुने संक्रमितको संख्यामा समेत वृद्धि। कोभिड रोकथाम र नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारको थप बजेट, गेटा मेडिकल कलेजमा आइसोलेसन निर्माण गर्न 50 लाख दिने निर्णय। भएपछि फोन गरेर मात्र आउन सल्यान अस्पतालको सूचना, घरमै बस्न बाध्य कोरोना संक्रमितको ज्यान जोखिममा। हमास र इजरायल बीच केही दिनभित्रै युद्धविरामको सम्झौता हुन सक्ने आकलन, युद्धमा अहिलेसम्म 227 जनाको मृत्यु। र फिफा विश्वकप एसियन र इराकसँगको खेलका लागि नेपाली फुटबल टिम जाँदै नेपालले 2 साताको अवधिमा 4 खेल खेल्ने। समाचार अब विस्तारमा। अगाडिका केही दिनहरूको तुलनामा नेपालमा आज कोरोना संक्रमण र मृत्यु दरमा कमी आएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु भएको छ। 8305 जना संक्रमित थपिँदा 6543 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 22,087 नमुना परीक्षण गर्दा 8305 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै सक्रिय संक्रमितको संख्या 1,15,852 पुगेको छ। उनीहरूमध्ये 1,08,038 होम आइसोलेसनमा छन्। मन्त्रालयका अनुसार हालसम्म 4,00,645 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 5,847 जनाको मृत्यु भएको छ भने 3,66,946 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 6,543 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गेटा मेडिकल कलेजको नवनिर्मित भवनमा आइसोलेसन सेन्टर निर्माणका लागि 50 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। रकम जिल्ला सङ्कट व्यवस्थापन केन्द्र कैलालीलाई दिने निर्णय भएको हो। यसैगरी जिल्ला अस्पताल बैतडीमा नमुना परीक्षण गर्ने PCR machine सञ्चालन गर्न आवश्यक स्वास्थ्य सामग्री खरिद गर्न बैतडीको रुदेश्वर स्वास्थ्य चौकी, दार्चुलाको देवल स्वास्थ्य चौकी, डोटीको दौड स्वास्थ्य चौकी र अछामको कमलबजार नगरपालिकालाई समेत गरी थप 1 करोड 50 लाख उपलब्ध गराउने भएको सुदूरपश्चिम प्रदेश कोभिड सङ्कट व्यवस्थापन केन्द्रका संयोजक एवं मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव शिवसिंह ओलीले बताउनुभयो। सेती प्रादेशिक अस्पताल धनगढीमा भइरहेको अक्सिजनको अभावपछि अस्पतालमा 33 थान अक्सिजन कन्सन्ट्रेटर जडान गरिएको छ। जडानसँगै अस्पतालमा कोरोनाबाट संक्रमित बिरामीको उपचार व्यवस्थापन केही सहज भएको अस्पतालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। आगामी बजेटका लागि सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्न केन्द्रीय सरकारलाई सरोकारवालाहरूले सुझाव दिएका छन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थीले स्वास्थ्य क्षेत्रलाई मध्यनजर गर्दै आउँदो वर्षको बजेट ल्याउँदा सङ्घ सरकारले सुदूरपश्चिम प्रदेशका लागि स्वास्थ्य क्षेत्रमा जनशक्ति र उपकरणको व्यवस्था गर्ने गरी ल्याउनु पर्ने सुझाव दिनुभयो।
समस्याहरूमा देखा परेको छ कोभिड-19को प्रकोप, यसलाई न्यूनीकरण, नियन्त्रण र यसलाई शून्यमा झार्नको लागि के कस्ता गतिविधिहरू गाउँ, टोल, घर, जिल्ला र प्रदेशमा सञ्चालन गर्नुपर्ने हुन्छ। सम्बन्धित विज्ञहरूसित सल्लाह गरी त्यसको लागि पनि आवश्यक पर्ने बजेट चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहले छुट्याउनै पर्छ। यो छुट्याउन सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ।
सेती प्रादेशिक अस्पताल धनगढीका डाक्टर शेरबहादुर कमरले विगतदेखि नै थोरै जनशक्तिले प्रदेशका 30 लाख जनसङ्ख्यालाई सेवा दिँदै आएको बताउनुहुँदै स्वास्थ्य क्षेत्रमा जनशक्ति व्यवस्थापन हुने गरी बजेट ल्याउनुपर्ने सुझाव दिनुभएको छ। निजी अस्पताल सङ्घ कैलालीका अध्यक्ष जनकराज जोशीले बजेटमा सरकारले निजी स्वास्थ्य संस्थाको स्तरोन्नति गर्ने र अस्पताल सञ्चालकलाई सहुलियत हुने खालका कार्यक्रम ल्याउनुपर्ने बताउनुभयो। कोरोना संक्रमित बिरामीको चिकित्सकले घरमै पुगेर उपचार सुरु गरेका छन्। दाङका स्थानीय तह विभिन्न अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले अभियान नै सञ्चालन गरी होम आइसोलेसनमा बसेका संक्रमितहरूको उपचार गर्दै आएका छन्।
डाक्टरले कोरोना संक्रमित बिरामीको घरमै गएर उपचार गरेका छन्। अस्पतालमा अक्सिजन र बेड नपाउँदा होम आइसोलेसनमै बसेका संक्रमित बिरामीको घरमै उपचार हुँदै आएको छ। प्रत्येक घर घरमा कोरोनाका बिरामी फेला पर्न थालेपछि दाङको घोराईमा यो सेवा सुरु गरिएको हो। स्थानीय अस्पतालमा कार्यरत डाक्टर र स्थानीय स्तरमै रहेका स्वास्थ्यकर्मीहरूले स्वस्फूर्त रूपमा यो अभियान सुरु गरेका हुन्।
जिल्लाका कोभिड अस्पतालले अक्सिजन अभाव भन्दै बिरामी भर्ना लिन नमान्दा होम आइसोलेसनमा बसेका बिरामीको अकालमै मृत्यु हुन थालेपछि डाक्टर सहितको सेवा सुरु गरेको घोराही उपमहानगरपालिकाका विपद व्यवस्थापन समितिका संयोजक शक्तिराम डाँगी बताउनुहुन्छ।
मान्छेको चाहिँ अवस्था के छ, कोभिड सङ्क्रमितहरूको चाहिँ कुन पोजिसनमा हुनुहुन्छ, यति बेला चाहिँ उहाँहरू चाहिँ तर्सित अवस्थामा हुनुहुन्छ कि एकदम मनोबलका साथ बस्नु भएको छ कि, धेरै कुरा सम्बन्धित विषय विशेषज्ञ डाक्टरहरूले नै पत्ता लगाउनु भयो भने, उहाँहरूलाई परामर्श दिनुभयो भने मनोबल उच्च हुन्छ।
डाक्टरले प्रत्येक दिन 10 देखि 15 जना बिरामीलाई भेटेर उनीहरूको स्वास्थ्य चेक जाँच गर्दै आएका छन्। हालसम्म 100 बिरामीको स्वास्थ्य जाँच गरिएको छ। त्यसबाहेक प्रत्येक दिन भर्चुअल, भाइबर, मेसेन्जर, फेसबुक र फोन मार्फत 700 बिरामीलाई काउन्सिलिङ गर्ने र औषधि खुवाउने काम अनलाइन मार्फत हुँदै आएको छ। समयमै डाक्टरको परामर्श पाउँदा होम आइसोलेसनमा बसेका एकै परिवारका 5 सदस्यले कोरोना जितेको घोराईका सुदर्शन पौडेलको भनाइ छ।
घरै बसेर पनि कोरोनाले जित्न सकिन्छ। डाइट खाने, राम्रो कुराहरू खाने, घरेलु औषधिहरू पनि खाने, अनि पछिबाट झोलिलो पदार्थहरू धेरै खाने, राम्रो खाने, हेरविचार गर्ने र हिम्मत, एकदम सबभन्दा ठुलो कुरो भनेको हिम्मत। हिम्मत चाहिँ हार्न कहिले पनि हुँदैन।
यसो त यो अभियान सुरु हुँदा धेरै कोरोना संक्रमित बिरामीले नयाँ जीवन पाएका छन् भने अकालमै मृत्युको मुखमा पुगेकाहरू पनि जोगिएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अक्सिजन र शैय्याको अभाव भएपछि सल्यान अस्पतालले कोरोना संक्रमितलाई फोन गरेर मात्र अस्पताल आउन सूचना जारी गरेको छ, जसले गर्दा घरमै बिरामी बस्न बाध्य छन् भने मृत्युको जोखिम समेत बढेको छ।
सल्यान अस्पतालमा कोरोना संक्रमित धेरै भएर ठाउँ नभएपछि अस्पतालले बिरामीलाई फोन गरेर आउन सूचना जारी गरेपछि यहाँ सामान्य लक्षण देखिएका बिरामी घरमै बसेका छन्। घरमै बस्दै आएका छत्रेश्वरी गाउँपालिका को औषधि उपचार नपाएरै होम आइसोलेसनमा मृत्यु भयो। यस्तै सिद्धकुमार गाउँपालिकाकी एक महिलाको पनि अस्पताल आउन नपाउँदै घरमा ज्यान गयो। यी केही प्रतिनिधि घटना मात्र हुन्। सल्यानमा यसरी ज्यान गुमाउनेको संख्या बढ्दो छ।
कतिजना त हामीले भर्ना लिन नसकेका अथवा उहाँहरू रिफर हुनुहोस् भनेर भनेका बिरामीहरू रिफर हुन नसकेर आफै पनि घरमै गएर बस्छौँ भनेर बस्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। र अरू अन्य व्यक्तिहरूमा चाहिँ सायद उहाँहरूलाई गाह्रो भइसकेपछि मलाई गाह्रो भयो र अस्पतालसम्म जानुपर्छ अथवा लैजानुपर्छ भन्ने चेतना नभएको अथवा स्थानीय निकायले चाहिँ दैनिक जसो अथवा 2-3 दिन जसोमा उहाँहरूलाई स्वास्थ्य अनुगमन नगरेको कारणले चाहिँ यस्तो भएको हुनसक्छ।
सल्यानमा हालसम्म 1000 भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य परीक्षणको दायरामै नआउने संक्रमितको संख्या पनि कम छैन। परीक्षणबाट कोरोना पुष्टि भएका 536 जना भन्दा बढी संक्रमितहरू असुरक्षित अवस्थामै घरमै रहेका छन्। यसरी बसेका संक्रमितलाई स्वास्थ्य हेरचाह नपुग्दा ज्यान गइरहेको छ। यो साता मात्र होम आइसोलेसनमा रहेका 7 जनाले ज्यान गुमाएका छन् भने संस्थागत आइसोलेसनमा बसेका 3 जनाको मात्रै ज्यान गएको छ। सामान्य अवस्था हुँदा घरमै बस्न सुझाव दिने तर निगरानी नराख्नाले जोखिम बढेको हो।
हामीले त्यो होम आइसोलेसनमा बस्ने सङ्क्रमितहरूलाई स्थानीय पालिकाहरूमा पनि स्वास्थ्य संस्थाहरू हुन्छ, त्यो स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई मोबिलाइज गरेर उहाँहरूको स्वास्थ्यको स्थिति कस्तो छ, अक्सिजनको लेभल कस्तो छ, यी कुराहरू चाहिँ समयमै हामीले त्यो पत्ता लगाउन सक्यौँ अथवा उहाँहरूलाई भेट गर्न सक्यौँ भने पक्कै पनि यो मृत्युलाई हदसम्म हामीले कम गर्न सक्थ्यौँ कि।
नियमित औषधि उपचार अभावमा होम आइसोलेसनमा सङ्क्रमितको ज्यान जोखिममा पर्दै गएको छ। गाउँ बस्तीमा रहेका कोरोना सङ्क्रमितलाई चिकित्सकको पहुँचमा ल्याउन स्थानीय तहले पहल बढाउन आवश्यक देखिन्छ। यसतर्फ समयमै ध्यान दिने कि टेलिभिजनका लागि प्रतीक इच्छुक शर्मा, सल्यान।
कोरोना भाइरस विरुद्धको लडाईँमा अहिले स्थानीय सरकार र प्रशासन पनि सक्रिय छन्। स्वास्थ्य पूर्वाधार निर्माण, मेडिकल सामग्री र जनशक्तिको बन्दोबस्तका कामहरू भइरहेका छन्। आज हामीले सल्यानका प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी होमागाईलाई कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारमा के कस्ता काम गर्नुभएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मुख्य रूपमा कोभिड-19बाट सङ्क्रमितहरूकै उपचारको लागि सल्यान जिल्ला अस्पतालमा 18 बेडहरू सञ्चालन गरिएको छ र बिरामीको सङ्ख्या हेरी यसमा 36 जनासम्म उपचार भइरहेको छ। अक्सिजनको आपूर्तिको लागि बाँकेबाट आपूर्ति गर्ने गरिएको छ र त्यहाँको जिल्ला प्रशासन कार्यालयमा प्राय समन्वय भइरहेको छ। यहाँ उपचार हुन नसक्ने बिरामीहरूको हकमा सुर्खेत अस्पतालमा, प्रादेशिक अस्पताल र बाँके भेरी अस्पताल र कोहलपुर अस्पतालमा रिफर गर्ने गरिएको छ। तथापि सङ्क्रमितहरूको चाप बढेको कारणले बिरामीहरूको उपचारमा केही कठिनाई महसुस भएको छ। अहिलेसम्म अक्सिजनको अभाव भएर बिरामीहरू मर्ने बिरामीहरूको सङ्ख्या चाहिँ छैन। तथापि सल्यान जिल्लामा मृत्युदर धेरै छ। अहिलेसम्म 26 जना बिरामीहरूले को चाहिँ दुःखद निधन भइसकेको छ। निषेधाज्ञाको कार्यान्वयन राम्रोसँग अहिले भइरहेको छ। हाम्रो प्रहरी कार्यालय अन्तर्गत मातहतका युनिटहरूबाट यसको निषेधाज्ञाको कार्यान्वयनमा सक्रियताका साथ सुरक्षाकर्मीहरू लागिरहेका छन् भने हामी जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति मध्येका खास गरी सुरक्षा निकायहरू चाहिँ को टोली नै हामीले हाम्रो चाहिँ पालिका पालिकामा गएर मोनिटरिङ गर्ने काम पनि भइरहेको छ। अहिले हामीलाई 2 महिनासम्मको खाद्यान्न हामीसँग स्टक छ भनेर उद्योग वाणिज्य सङ्घले हामीलाई जानकारी गराएको छ। पालिकाहरूसँग समन्वय भइरहेको छ। पालिकाहरू आफैले पनि एन्टिजेन किट किनेर परीक्षण गरिरहनु भएको छ भने PCR test पनि त्यहाँबाट भइरहेको छ। र एउटा राम्रो पक्ष के भने पालिकाहरूबाट आफ्नो पालिका भित्रका बिरामीहरूको स्वास्थ्य अवस्था के कस्तो छ त्यो अवस्था बुझ्ने काम चाहिँ भइरहेको छ। मुख्य समस्या भनेको चाहिँ अब त्यही नै हो, खास गरी रिफिलिङको समस्या चाहिँ हामीलाई छ र पर्याप्त मात्रामा यो टेस्ट किटहरू पनि अहिले गाउँपालिकाहरूले पनि खरिद गर्न नसकिरहेको अवस्था चाहिँ छ।
सल्यानका प्रमुख जिल्ला अधिकारीको कुराकानीमा सल्यानमा कोरोनाका कारण आज मृत्यु भएका व्यक्तिहरूको पछिल्लो तथ्याङ्क भने समावेश थिएन। यसपछि अब बाँकी समाचार। कञ्चनपुरको गड्डाचौकी नाकामा निर्माण गरिएको अस्थायी होल्डिङ सेन्टर सञ्चालनमा आएको छ। होल्डिङ सेन्टरमा भारतबाट आएका सुदूरपश्चिमका 9वटै जिल्लाका नागरिकलाई फरक फरक बस्ने व्यवस्था गरिएको छ। होल्डिङ सेन्टर सञ्चालन भएसँगै सीमामा फर्किनेलाई लामो समय लाइन लागेर स्वास्थ्य जाँच गराउनु पर्ने बाध्यताको अन्त्य भएको छ। भीमदत्त नगरपालिका, निड्स नेपाल र नेपाली सेनाको सहकार्यमा होल्डिङ सेन्टरको स्थापना भएको हो। निड्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीका अनुसार सेन्टर व्यवस्थित शौचालय र खानेपानी सहितको व्यवस्था गरिएको छ। नेपाली सेनाका सेनानी प्रतीक सिंह कार्कीले भगतपुर ब्यारेक अगाडि थप 1000 जनाका लागि होल्डिङ सेन्टर निर्माण भइरहेको बताउनुभयो। होल्डिङ सेन्टर निर्माण नहुँदा भारतबाट फर्किने नागरिकले शास्ति भोगेर लाइन बस्नुपर्ने बाध्यता थियो। होल्डिङ सेन्टर सञ्चालनमा आएपछि भारतबाट आएका नागरिकको परीक्षणमा सहज हुने र संक्रमण नियन्त्रणमा सहयोग पुग्ने विश्वास लिइएको छ।
सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना नगर्दा रोल्पामा कोरोना संक्रमण बढ्दै गएको छ। कोरोना परीक्षण गरेका व्यक्तिहरू रिपोर्ट नआउँदै सामाजिक गतिविधिमा सहभागी हुने गरेका छन्। नागरिकको लापरवाहीका कारण संक्रमण फैलिदो अवस्थामा रहेको चिकित्सकहरूले बताएका छन्।
केही दिन अघि रोल्पा नगरपालिकाले 3 नम्बर वडाको खुमेल गाउँका 20 जनाको स्वाब सङ्कलन गरी भैरहवामा PCR परीक्षण गर्दा 20 जनामै कोरोना सङ्क्रमण पुष्टि भयो। नगरपालिकाले खुमेल, कोछाप र रेउगा गरी जम्मा 96 जनाको नमुना स्वाब सङ्कलन गरी परीक्षण गर्दा 75 जनामा कोरोना पुष्टि भएको छ। यस्तै गङ्गादेव गाउँपालिकामा पनि 59 जनाको परीक्षण गर्दा 56 जनामा कोरोना देखियो। जिल्लामा परीक्षण कमै मात्रामा हुने र सङ्क्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ नहुँदा समुदायमा कोरोना फैलिएको रोल्पा अस्पतालका प्रमुख डाक्टर प्रकाश बहादुर बुढाको भनाइ छ।
हामीले जाँच गरेको एन्टिजेन गरेको पनि 50% भन्दा बढीमा पोजिटिभ देखिएको छ। पिसिआरको रिपोर्टले पनि अहिलेसम्म आएको रिपोर्टले पनि त्यही देखाउँछ कि जाँच गरिएका शङ्कास्पद गरेका 50 देखि 60%लाई पोजिटिभ देखिएको छ, होइन। त्यही अनुसारले हाम्रो यो टेस्टको दायरा बढाउन पक्कै पनि पर्छ, किनकि अब समुदायमा अहिलेको यो दोस्रो लहरको चाहिँ समुदायमा पुगिसकेका छ।
रोल्पामा गत वैशाख 22 गतेदेखि निषेधाज्ञा जारी गरिएको भए तापनि गाउँ गाउँमा विवाह, भोज लगायतका काम चलिरहँदा समुदायमा सङ्क्रमणको जोखिम बढेको हो। सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरे पनि यसको पूर्ण रूपमा पालना हुन सकेको छैन। समुदायमा कोरोना सङ्क्रमणको आशंका गरिएका व्यक्तिको तुरुन्त परीक्षण गरी ती व्यक्तिलाई 14 दिनसम्म अनिवार्य आइसोलेसनमा राखे मात्र कोरोना नियन्त्रण गर्न सहज हुने चिकित्सकहरूको भनाइ छ।
नेपाल सरकारले लागू गरे अनुसार सम्पूर्ण स्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्ने हो, अपनाएको देखिन्न। यहाँ त यस्तो पनि सुनिएको छ, पिसिआर जाँच गऱ्यो अरे, रिपोर्ट पठायो, रिपोर्ट आएको छैन, ऊ गाउँभरि डुलिरहेछ, सहरभरि डुलिरहेछ, सबैलाई भेटिरहेछ भन्ने खबर पनि छ। भन्नाले अहिले रिपोर्ट चाहिँ पोजिटिभ आएको छ उसको। भन्नाले उसले यत्रो 7 दिनमा त कतिजना सार्यो, होइन, धेरैले सारिसकेको छ। त्यो हिसाबले सबैले यदि जाँच पठाएका शङ्कास्पद गरेका छन् सबै आफैसँग होम आइसोलेसन बस्छौँ।
रोल्पामा हालसम्म कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 434 पुगेको छ भने कोरोनाकै कारण 5 जनाको मृत्यु भएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुरा अस्पतालमा सामाजिक सङ्घ संस्थाहरूले अक्सिजन उपलब्ध गराउन थालेका छन्। अस्पतालमा कोरोना भाइरसका बिरामीको चाप बढेसँगै अक्सिजनको अभाव हुन थालेपछि जिल्लास्थित विभिन्न सामाजिक सङ्घ संस्थाहरू अस्पताललाई अक्सिजन उपलब्ध गराउन थालेका हुन्। डडेलधुरा अस्पतालमै रहेका अक्सिजन सिलिन्डरमा आफ्नै खर्च गरी विभिन्न सङ्घ संस्थाहरूले नेपालगञ्जबाट अक्सिजन भरेर अस्पताललाई दिने गरेका छन्। एक साता यता डडेलधुरा अस्पतालमा पटक पटक गरी करिब 60वटा अक्सिजन सिलिन्डर भरेर दिइएको छ। कोरोनाका संक्रमित बढ्न थालेपछि जाजरकोट अस्पतालमा अक्सिजनको अभाव भएको छ। अक्सिजनको अभावले बिरामीको उपचारमा समस्या भएको छ। अधिकांश बिरामी होम आइसोलेसनमा बसे पनि सिकिस्त बिरामी मात्र अस्पताल जाने गरेका छन्। भर्ना भएका बिरामीलाई अक्सिजनको व्यवस्था गर्न नसक्दा कठिनाई भएको जिल्ला अस्पताल जाजरकोटले जनाएको छ। जिल्लामा 400 बढी सक्रिय संक्रमित रहेको प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद देवकोटाले जानकारी दिनुभयो। संक्रमण बढ्न सक्ने भन्दै अक्सिजनसहित आइसोलेसन, आइसियु र भेन्टिलेटरको व्यवस्था तत्काल गर्न जिल्लावासीले माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलसँग युद्ध लडिरहेको संगठन हमासका अधिकारीहरूले गाजा क्षेत्रमा लडाकु र इजरायलसँग एक दुई दिनभित्रै युद्धविरामको सम्झौता हुन सक्ने बताएका छन्। यद्यपि अहिले दुवैतर्फ निरन्तर आक्रमण भइरहेको छ। तर इजरायल बेन्जामिन नेतन्याहुले इजरायली नागरिकको शान्ति र सुरक्षा पुनः बहाल नभएसम्म युद्ध जारी रहने बताएका छन्। आज गाजा क्षेत्रमा रहेको हमासको भौतिक संरचनामा 100 भन्दा धेरै इजरायली हवाई आक्रमण भएका छन्। प्यालेस्टाइनले पनि इजरायलतर्फ रकेट आक्रमण जारी राखेको छ। जेरुसलामको मुस्लिम तथा यहुदीको धार्मिक आस्थाको केन्द्र रहेको क्षेत्रमा देखिएको इजरायल प्यालेस्टाइनको अहिलेको युद्ध सुरु भएको हो। यो युद्धमा अहिलेसम्म कम्तीमा 227 जनाको मृत्यु भइसकेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 400 रुपियाँले बढ्यो। प्रति तोला 93,300 रुपियाँमा कारोबार भएको छापावाल सुन आज 400 बढेर प्रति तोला 93,700 रुपियाँ कायम भएको हो। तेजाबी सुन पनि 400 रुपियाँले बढेर प्रति तोला 93,200 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य आज 10 रुपियाँले घट्यो। चाँदी प्रति तोला 10 रुपियाँ घटेर 1360 रुपियाँ कायम भयो। हिजो चाँदी प्रति तोला 1370 रुपियाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिम इराकसँगको मैत्रीपूर्ण खेल, फिफा विश्वकप र एएफसी एसियन कप संयुक्त छनौटका लागि आगामी मंगलबार इराक प्रस्थान गर्दैछ। कोरोना महामारीको कठिन परिस्थितिमा छोटो तयारीपछि नेपाली टोली इराक जान लागेको हो। नेपालले 2 साताको समयमा 4 खेल खेल्नेछ, जसमा एसियन कप जितिसकेका एसियाका दुई बलिया टिम अस्ट्रेलिया र इराक समेत रहेका छन्। नेपालले जेठ 15 गते इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यतैबाट विश्वकप छनौटका बाँकी 3 खेल खेल्न कुवेत प्रस्थान गर्नेछ। तर नेपालले कुवेतसँगका दुवै खेल खेलिसकेको छ। अब नेपालले समूहका अन्य 3 टिम चाइनिज ताइपे, जोर्डन र अस्ट्रेलियासँग खेल्न बाँकी छ। अब मौसम। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। देशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज कोरोना संक्रमण र मृत्यु दरमा कमी, 190 जना संक्रमितको मृत्यु, निको हुने संक्रमितको संख्यामा समेत वृद्धि। कोभिड रोकथाम र नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारको थप बजेट, गेटा मेडिकल कलेजमा आइसोलेसन निर्माण गर्न 50 लाख दिने निर्णय। शैय्याको अभाव भएपछि फोन गरेर मात्र आउन सल्यान अस्पतालको सूचना, घरमै बस्न बाध्य कोरोना संक्रमितको ज्यान जोखिममा। हमास र इजरायल बीच केही दिनभित्रै युद्धविराम सम्झौता हुन सक्ने आकलन, युद्धमा अहिलेसम्म 227 जनाको मृत्यु। र फिफा विश्वकप एसियन र इराकसँगको खेलका लागि नेपाली फुटबल टिम इराक जाँदै, नेपालले 2 साताको अवधिमा 4 खेल खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।